शिक्षा मन्त्रालय र आन्दोलनरत शिक्षकबीच 9 बुँदे सहमति भएको छ। यो सहमतिसँगै शिक्षकहरूको आन्दोलन पनि स्थगित भएको छ। अब भोलिदेखि शिक्षकहरू आफ्नो काममा फर्किनु भएका छन्। सहमति चाहिँ दुई किसिमले शिक्षकका आन्दोलन पुरा गर्ने, माग पुरा गर्ने सहमति भएको छ। एउटा ऐन मार्फत र अर्को चाहिँ मन्त्री परिषदले निर्णय गरेर केही शिक्षकका मागहरू तत्काल पुरा गर्ने हिसाबबाट चाहिँ सहमति भएको छ। ऐन चाहिँ असारको 15 गतेभित्र जारी गरिसक्ने सहमति भएको छ भने अन्य मन्त्री परिषदले निर्णय गर्नुपर्ने 9वटा बुँदामा सहमति भएको छ। त्यो मन्त्री परिषदले पारित गरिसकेको छ, अनुमोदन गरिसकेको छ। त्यसमा 1 नम्बरमा शिक्षकहरूको स्वास्थ्य उपचारका सम्बन्धमा काठमाडौँमा अवस्थित निजामती अस्पतालमा सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारीलाई उपचार सहुलियत उपलब्ध गराउने व्यवस्था गर्ने। 2मा अस्थायी प्रकृतिका शिक्षकको बिरामी बिदा सञ्चित हुने र सो बापतको रकम सेवाबाट अलग हुँदाका बखत एकमुष्ट प्रदान गर्ने अस्थायी प्रकृतिका सबै किसिमका शिक्षकलाई। 3 नम्बरमा प्रारम्भिक बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिकका सम्बन्धमा नेपाल सरकारबाट तोकिए बमोजिम व्यवस्था गर्ने। 4 नम्बरमा आगामी आर्थिक वर्षबाट स्थायी शिक्षकमध्ये प्राथमिक तृतीय, प्राथमिक द्वितीय, निम्न माध्यमिक तृतीय र माध्यमिक प्रथम श्रेणीका शिक्षकका लागि निजामती सरह ग्रेड सङ्ख्या र रकम कायम गर्ने। 5मा स्थायी तथा अस्थायी प्रकृतिका कोटाका सबै शिक्षकले प्रचलित कानुन बमोजिम दुर्गम भत्ता पाउने व्यवस्था गर्ने। 6मा सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षक तथा कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नियमावलीमा व्यवस्था गर्ने। 7मा नेपाल सरकारको मर्यादा क्रमको सूचीमा शिक्षकहरूलाई समावेश गर्ने। 8मा नेपाल शिक्षक महासङ्घको आन्दोलनका क्रममा घाइते भएका सबैको निशुल्क उपचारको व्यवस्था गर्ने सरकारी अस्पतालमा। र 9मा निम्न माध्यमिक तह प्रथम श्रेणीका शिक्षकको तलब तथा ग्रेड माध्यमिक द्वितीय श्रेणीका शिक्षक सरह हुने गरी कायम गर्ने भन्ने यी 9वटा बुँदामा सहमति भएको छ र यो 9वटा बुँदाको सहमति चाहिँ मन्त्री परिषदले पारित गरिसकेको छ।